कन्टेन्ट भनेको सधैँ तपाईँको कैलाश सिरोहिया, रबि लामिछाने अथवा सन्दीप लामिछाने मात्र हुँदैन। कन्टेन्ट कहिलेकाहीँ शिवजी पनि हुन्छन्, कन्टेन्ट कहिलेकाहीँ सतीदेवी पनि हुन्छन्। कन्टेन्ट कस्तो बनाउने भन्ने कुरा हाम्रो हातको कुरा हो। आज हामीले कन्टेन्ट खोज्दै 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 हिँडेर हाम्रा छोरा नातिहरूलाई हामीले अङ्ग्रेजी स्कुलमा, महँगा महँगा स्कुलमा, सेन्ट जोसेफ जस्तामा, सेन्ट मेरिज जस्तामा, सेन्ट जेभियर जस्तामा, नाम हेर्नुहोस् न। आज हामी तपाईँको चाहिँ गुरुकुल हामी त चलाउने पक्षमा छैन। आज तपाईँको चाहिँ योगी नरहरिनाथले खोलेका विद्यालयमा कसैले आफ्ना बच्चा पढाउँदैनन्। पढाउँछन् कस्ता त भन्दा मानिसलाई सबैलाई तपाईँको चाहिँ अङ्ग्रेजी पढाउने बच्चा चाहिएको छ, किनकि यो देशमा कसैलाई बस्नै छैन। हाम्रो शिक्षा नीति त्यसैबाट तपाईँको तयार भएर आइरहेको छ, जेरोबाट। आज तपाईँको चाहिँ बुवा भनेर तपाईँको चाहिँ त्यो बच्चाले स्कुल पास गर्न सक्दैन, ड्याडी भन्नुपर्छ, फादर भन्नुपर्छ। हामी त्यो संस्कारको विकास गरिरहेका छौँ। आज पशुपतिमा जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज गङ्गाजीको आरती हेर्न जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज घरमा बाउले भन्छन् छोरछोरीलाई पशुपतिमा आरती हेर्न जाने भनौँ भने किन जानु पर्यो आरती हेर्न, के छ त्यो आरतीमा, के पाइन्छ, खुर्कन घरमा काम गर भन्छ। एउटा छोरो नास्तिकबाट आस्तिक हुन खोज्यो भने पनि परिवारले रोक्छ, किनकि त्यहाँ विदेशी शक्तिहरूले हामीलाई त्यही तरिकाको पढाइ गराइरहेका छन्। अस्ति एउटा मैले भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा के थियो त भन्दाखेरि ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो गायत्री मन्त्र त्यहाँ चाहिँ वाचन गरिरहेको थियो एउटा विद्यालयको एसेम्ब्लीमा। त्यहाँ मान्छेले बच्चा पढाउँदैनन्। त्यहाँ बच्चा पढायो भने त के छ, उसले अङ्ग्रेजी पढ्न जान्दैन। अङ्ग्रेजी पढेन भने भोलि युरोपका देशमा त ऊ गएर काम गर्न सक्दैन, किनकि यहाँका बाबुआमाहरूलाई पनि तपाईँको चाहिँ अब यो देशमा बस्नु छैन, यहाँको पशुपतिनाथको गर्भगृहमा बस्नु छैन, पशुपतिनाथ बुद्धनाथको तपाईँको चाहिँ सानिध्यमा बस्नु छैन, उनीहरूलाई युरोप र अमेरिका आइफल टावरतिर जानु छ। त्यस कारणले गर्दा सबैलाई अङ्ग्रेजी पढाउनु परेको छ। सेन्ट जोसेफदेखि सेन्ट मेरिजदेखि यी तपाईँको चाहिँ हेर्नुहोस् न, गुरुकुलमा कसैका बच्चा पढाउनु चाहँदैनन्। तपाईँ उहाँ जानुहोस् त माइतीघर मण्डलाको माथिपट्टि, त्यहाँ माथि के छ, एउटा सेन्ट जेभियरको स्कुल छ। त्यो सेन्ट जेभियरमा पढाउनका लागि आफ्ना बच्चालाई माथि मन्त्री प्रधानमन्त्री लेभलबाट त्यहाँ चाहिँ लडाइँ हुन्छ, मेरो बच्चाको नाम निकालिदिनु पर्यो भनेर। त्यहाँ छिर्नु भएको छ तपाईँहरू? त्यहाँभित्र छिर्ने बित्तिकै सबभन्दा पहिले फादरको लागि, जिससको लागि त्यहाँ सबभन्दा पहिले प्रे हुन्छ। त्यसको बारेमा त कोही बोल्दैन नि यहाँ। हिन्दूका छोराहरू जनै लाएर जाने, रुद्राक्ष धारण गरेर घाँटीमा तपाईँको चाहिँ कण्ठी लाएर जानेहरूले त्यहाँ गएर चाहिँ फादरको लागि तपाईँको त्यहाँ चाहिँ प्रे गर्नुपर्छ, त्यहाँ कोही बोल्नेवाला छैनन्। तर कुनै एउटा तपाईँको चाहिँ सामुदायिक विद्यालयमा गायत्री मन्त्र उच्चारण गरेर भनेदेखि यहाँका मै भन्ने लट्ठतेहरू, हरिलट्ठतेहरू तपाईँको चाहिँ मुनि त्यहाँ लागिरहेका हुन्छन्, त्यो रोक्नु पर्यो, किन त गरेको, त्यहाँ हिन्दूका छोरा मात्र पढ्छन् भनेर। आज भारतले तपाईँको चाहिँ यत्रो आँट गरो, साउदी जस्तो देशमा लिएर गएर, दुबई जस्तो देशमा लिएर गएर राम मन्दिरहरू बनाइरहेका छन्। तर हामी के गरिरहेका छौँ? मैले अघि पनि हाम्रो अध्यक्षज्यूलाई कुरा गरिरहेको थिएँ, नेपालका केही मन्दिरहरूमा, केही मठहरूमा, केही शक्तिपीठहरूमा क्रिस्चियन मिसनरीहरूले आफ्नो शक्ति प्रवाह त्यहाँ गरिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण मैले उहाँलाई पनि अघि भने, गएर हेर्नुहोस्, नेपालको सबैभन्दा टप माथि रहेको मृगस्थलीमा रहेको गोरखनाथको मन्दिरमा गएर हेर्नुहोस्। त्यो गोरखनाथको मन्दिरका हरेक तपाईँको चाहिँ ढोकाको अगाडि हेर्नुहोस्, ती सबैमा तपाईँको चाहिँ जिससको साइन राखिएको छ, ढुङ्गामा कुदिएको छ। आजसम्म त्यो कसले किन हेरेन? त्यो त्यसको बारेमा किन बोलिएन? पशुपतिमा चर्च खडा गर्दै गर्दाखेरि कोही किन बोल्दैन? अनि हामी तपाईँको चाहिँ एउटा मन्दिर बनाउनु पर्यो, एउटा सतीदेवीलाई, सतीदेवीका अङ्गपतन भएका सबै ठाउँमा लिएर गएर चाहिँ दर्शन गराउनु पर्यो, त्यो शक्तिपीठको बारेमा बोल्नु पर्यो भन्दा यहाँ मिडियालाई कन्टेन्ट हुँदैन। आज मिडियाकर्मी साथीहरू यति धेरै आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। तर आज युट्युबर मात्र आउने होइन नि त यो कार्यक्रममा। के छ युट्युबरमा भन्दा युट्युबका साथीहरूले भिडियो बनाएर हालिदिनुहुन्छ, अब उसको मोबाइलमा आइराखेको हुन्छ, स्क्रोल गर्दै जान्छ, चित्त बुझो हेर्छ, नभए स्क्रोल गरेर माथितिर फालिदिन्छ। तर टेलिभिजनमा त हुँदैन नि, टेलिभिजनमा त ब्रोडकास्ट हुन्छ, त्यहाँनिर चाहेर पनि तपाईँले कि त च्यानल चेन्ज गर्नु पऱ्यो कि होइन भने तपाईँले त सुन्नु पऱ्यो। किन टेलिभिजन कर्मीहरू आउँदैनन्? सबैलाई कैलाश सिरोहिया किन चाहिरहेको छ? ऋषि धमलाहरू पनि तपाईँ यस्ता कार्यक्रममा किन आउँदैनन्? किन कैलाश सिरोहियाको पक्ष र विपक्षमा बोलेर बसिरहेका छन्? रविको बारेमा पक्ष विपक्षमा बोलिरहेका छन्? धर्मको बारेमा बोल्ने कतिवटा मिडियाहरू छन्, किन कोही पनि आएन? किन आएनन्? किन आएनन् भन्दाखेरि यो कन्टेन्ट बिक्दैन। आफ्नो च्यानलको नाम धार्मिक नाममा राखेको हुन्छ, पशुपति च्यानल भनेर राखेको हुन्छ, गुह्येश्वरी च्यानल भनेर राखेको हुन्छ, तर त्यहाँ गुह्येश्वरीको बारेमा, पशुपतिको बारेमा अथवा बुद्धको बारेमा आउँदैन। कसको बारेमा आउँछ? यिनी राजनीतिक दलको बारेमा आउँछ। किन भन्दा कन्टेन्ट त्यहाँ छ, त्यहाँ जान्छ मान्छेले, त्यहाँ भ्युज हेर्छ, उसलाई मिलियन अफ भ्युज चाहिएको छ, करोडौँ भ्युज चाहिएको छ, लाखौँ पैसा चाहिएको छ। अनि यो कन्टेन्ट कसरी बिक्छ? कन्टेन्ट भन्ने कुरा त सबभन्दा पहिले मस्तिष्कबाट चाहिँ निर्धारण गर्नु पर्यो नि त। आज विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा छोड्नुहोस् तपाईँ, प्याप्सन, हिसान, एन प्याप्सन लगायतका चाहिँ यत्र अर्गनाइजेसनहरूमा क्रिसमसका दिन तपाईँको चाहिँ सान्ता बान्ताका पोसाकहरू लगाएर तपाईँको चाहिँ अनिवार्य विद्यालयमा आउन भनेर इभन अभिभावकलाई समेत अनिवार्य गराइन्छ। तर यहाँ त्रिपुण्ड लगाएर गयो भने सबै मान्छे हाँस्छन्, यहाँ निधारमा तिलक लगाएर गयो भने सबै मान्छे हाँस्छन्, यहाँ रुद्राक्षको माला लगाएर गयो भने के साधु भन्छ कि क्या हो भन्छन्। नरेन्द्र मोदीले धोती लगाएको भरमा चाहिँ त्यत्रो राष्ट्रलाई तपाईँको चाहिँ इन्डियाबाट भारत बनाउने मुभमेन्टमा चाहिँ अगाडि बढे। योगी आदित्यनाथ तपाईँको धोती नै लगाएर खराउ लगाएर तपाईँको चाहिँ दोस्रो पटक तपाईँको चाहिँ अब प्रधानमन्त्रीको लयमा छन्, उनी मुख्यमन्त्री फेरि हुनेवाला छन्। के धर्मलाई बोकेर हिँडेदेखि अगाडि बढिँदो रहेन रहेछ? तपाईँहरूलाई एउटा जानकारी गराउन चाहेँ, हामीले प्रयोग गर्ने गरेको स्वस्तिक, स्वस्तिक, स्वस्ति, स्वस्ति, स्वस्तिक, त्यो स्वस्तिकमा तपाईँको चाहिँ हेर्नु भएको छ, हिटलरले प्रयोग गरेको उसको देशको उसको पार्टीको झन्डामा के को चिन्ह छ? नाजीमा के को चिन्ह छ? त्यहाँ स्वस्तिकको चिन्ह छ, स्वस्तिकको चिन्ह छ। तर हामी यहाँ स्वस्तिक प्रयोग गर्न डराइरहेका छौँ। हिटलर जस्तो मान्छेले स्वस्तिक किन प्रयोग गर्यो त भन्दाखेरि उसलाई थाहा थियो वैदिक सनातन स्वस्तिक ओम भनेको चाहिँ संसारको सबैभन्दा शक्तिशाली मन्त्र हो, सबैभन्दा शक्तिशाली बीज हो। यो बीजलाई मैले बोकेर हिँड्नुपर्छ भनेर उसले लब लब एकचोटि सारा साम्राज्य तपाईँको चाहिँ यो संसार उसले आफ्नो कब्जामा पार्यो। त्यो स्वस्तिकको शक्ति हो। अब हामीलाई के चाहिएको छ? कन्टेन्ट चाहिएको छ। अब हाम्रो कन्टेन्ट कस्तो त भन्दा हामीलाई धर्मको कन्टेन्ट चाहिरहेको छैन। मिडियाकर्मी साथीहरूलाई म एकछिन हल्ला नगर्न अनुरोध गर्छु, हल्ला नगर्न अनुरोध गर्छु, किनकि तपाईँले हल्ला गर्नु तपाईँकै च्यानलमा आउने भयो, ती रेकर्ड हुने हो, मेरा त रेकर्ड हुँदैन हेर्नुहोस्, होइन? त्यो भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले धर्मलाई जुन तरिकाले आफ्नो पक्षमा लिन खोजिरहेका छौँ, मृगस्थलीमा हामी यत्रो समय काम गरिरहेका छौँ, तपाईँहरू कतिजना मृगस्थली जानुभएको छ? त्यो मृगस्थलीको त्यो चर्च क्रिस्चियनहरूले त्यहाँ कस्तो प्रभाव पारिरहेका छन्? आज तपाईँको चाहिँ मृगस्थलीको ठाउँमा, शक्तिचलको ठाउँमा, पशुपतिमा तपाईँको चाहिँ मान्छे गाड्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको क्रसका झन्डाहरू राख्नुपर्छ भनिरहँदाखेरि हामी किन मौन बसिरहेका छौँ? यही तरिकाले जाने हो भने मैले गङ्गारामजीले गर्नुभयो कार्यक्रमको एकदमै सहृदय नमन गर्न चाहन्छु। एउटा नेवारको छोरो, नेवार कल्चरबाट हुर्केको बढेको मान्छे आज यहाँ मै हुँ मै हुँ भन्ने ब्राह्मणहरूले गर्न सकेको काम उहाँहरूले सुरुवात गर्नुभयो। त्यसको लागि पनि मैले धन्यवाद दिनैपर्छ, सहृदय धन्यवाद दिनुपर्छ। म अन्ततगत्वा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन कार्य भइरहेको छ, धर्मो रक्षति रक्षित भनिन्छ नि, होइन? हामी त वेदले पालेको देश, पुराणहरूले पालेको देश, उपनिषदले पालेको देश, अनि हामी वेदलाई, उपनिषदलाई, पुराणलाई सबैलाई तपाईँको चाहिँ साइड लगाएर हिजो तपाईँका पुस्तकहरूमा के लेखिन्थ्यो? ईबाट ईश्वर पढाइन्थ्यो, अहिले के पढाइन्छ? ईशा पढाइन्छ। टीबाट ट्री भनेर लेखिन्थ्यो, आज टीबाट टी कस्तो आउन थाल्यो? अब जिससवाला साइनको ट्री आउन थाल्यो। बीबाट तपाईँको हामी के भन्थ्यौँ? बीबाट वेदव्यास पढेर आएको मान्छे बीबाट हामीले बाइबल पढिरहनु परेको छ, पढेको छ नि, होइन? यासबाट हनुमान पढ्ने मान्छेले घुमेर गएर यासबाट तपाईँ हिटलर पढ्नुपर्छ बिस्तारै बिस्तारै। यो परिस्थिति कसले बनाएको, किन बनाएको, कसरी बन्यो? यो देशको शासन सत्तामा जानेहरूले यसमा किन ध्यान दिएनन्? म त के भन्छु तपाईँहरू सबैलाई भने आगामी दिनमा हामीले के गर्नुपर्छ त भन्दाखेरि जसले यो देशलाई धर्मनिरपेक्ष बनाए ती सबैलाई बायस गर्ने, बोइकट गर्ने, कुनै पनि धार्मिक कार्यक्रममा उनीहरूलाई प्रमुख अतिथिको रूपमा नलिएर हुने, उनीहरूलाई त्यहाँबाट बायस गरिदिने, नराख्ने उनीहरूलाई। त्यसपछि उनीहरूलाई बल्ल धर्मको बारेमा थाहा हुन्छ, ओहो हामीले यो पो गल्ती गरेछौँ भनेर थाहा हुन्छ। बुद्धका पञ्चशीलका सिद्धान्त पढ्ने, बिहानभरि ओम मानपद्मै हुँ भन्दै पढ्ने, त्यस्तै पऱ्यो भने तपाईँ लुम्बिनी पनि जाने, त्यहाँ गएर एकछिन आँखा चिम्लेर ध्यानमा पनि बस्ने, अनि फर्केर आइसके पछाडि बुद्धले भनेका पञ्चशीलका सिद्धान्तमध्येका ती पाँचवटा जे जे नगर भनेको छ त्यहाँबाट आउने बित्तिकै त्यही गर्ने। नचोर्नु भनेको छ चोर्ने, नबेच्नु भनेको छ देशै बेचिदिने। त्यो भएको छ कि छैन? भएको छ नि, होइन? यो चिजलाई रोक्ने कसले रोक्न सक्छ भन्दा हामीले रोक्नु पर्यो, हामी सबैले रोक्नु पर्यो। गङ्गाजी हेर्नुहोस् त, नाम हेर्नुहोस् गङ्गाजी, गङ्गा भनेको भागीरथले तपाईँको चाहिँ झारेको गङ्गाजी, उहाँले बनाउने मूर्तिमा पनि माथि गङ्गाजी त्यसै गरी चाहिँ धरतीमा पदार्पण हुनुभएको छ। मूर्ति अलौकिक बनेको छ, अलौकिक मूर्ति छ। सतीदेवीलाई शिवजीले बोकेर सारा ब्रह्माण्ड दौडाउनु भएको अलौकिक मूर्ति छ। त्यो मूर्ति तपाईँहरूले दर्शन गर्नुहोस् र यो 108 ठाउँमा उहाँले लगाउने लक्ष्य छ। पहिलो उहाँले मण्डनदेवपुरमा लगाइसक्नु भएको छ। दोस्रो अहिले हाम्रो नारायणहिटीमा पूर्व राजा भनौँ अथवा स्वर्गीय राजाको परिवारको पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै त्यहाँबाट दोस्रो कार्य हुँदैछ। तेस्रो कार्य हुँदैछ गुहेश्वरीमा। अघि हाम्रो पूर्ववत मेरो आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष, उहाँ अध्यक्ष हुँदा म 3 वर्ष 3.5 वर्ष समथिङ त्यसको प्रवक्ताको पनि मैले जिम्मेवारी निर्वाह गरेको हुँ। उहाँले छत्रेश्वरीको जुन कुरा गर्नुभएको छ त्यसको लागि सहृदय नमन गर्न चाहन्छु। अझ सल्यान जिल्लामा त हामीले धेरै ठाउँमा कार्यक्रम गर्न सक्छौँ, मलाई थाहा छ। यो सबै देश दौडाको कार्यक्रममा हामी पनि उहाँको लागि एउटा इट्टा हुन सक्छौँ भनेर आएका हौँ। यसमा हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। मैले बोलिरहँदाखेरि तपाईँहरूलाई तितो पनि लाग्यो होला, अलि बेला यो इन्टरभ्यू आइसक्यो, कसै कसैले हाल्नुभएछ भनेदेखि त्यसको मुनियार मैले गाली पनि खानुपर्छ, मलाई थाहा छ। तर डराउने बेला छैन। अब धर्मका लागि मर्नुपर्छ भने मर्नु पर्यो, धर्म बचाउनको लागि राम पनि हुनु पर्यो, परशुराम पनि हुनु पर्यो। त्यो भगवान्ले पनि त्यही देखाउनु भएको छ। के के हुनुपर्छ त तिमी भन्दा, कहिले तिमी बुद्ध हुनुपर्छ, कहिले तिमी राम हुनुपर्छ, कहिले तिमी परशुराम हुनुपर्छ, कहिले तिमी माछा जस्तै सलबलाउने मत्स्य अवतार हुनुपर्छ, कहिले कडकभन्दा कडक चाहिँ कच्छ अवतार भनौँ न, कछुवाको अवतार हुनुपर्छ, कहिले तिमी सानोमा सानो लघुमा लघु तिमी चाहिँ वामन अवतार हुनुपर्छ भनेको छ नि त भगवान्ले। त्यसै त भनेको पक्कै होइन होला, होइन? वराह अवतार लिनुपर्छ भन्नुभएको छ भनेपछि भगवान्का अवतारहरू त्यसै बनेका छैनन्, धर्मलाई रक्षा गर्नका लागि अवतारहरू बनेका हुन्। त्यसका लागि हामी सबैजना तयार हुने कि नहुने? मन्दिरमा गएर त्रिपुण्ड लगाउँदै मात्र धर्म बस्दैन साथीहरू। गएर तपाईँको चाहिँ दिउँसभरि तपाईँको चाहिँ बाइबल पढेर गएर बेलुका गएर पशुपतिमा गएर गङ्गा आरती गरेर मनमा सन्तुष्टि मिल्नेवाला छैन। तन्मन वचनले प्रभु नाम गाउनु पर्यो अनि हरे राम हरे कृष्ण भन्दै रमाउनु पर्यो भन्दै मैले तितो बोलेँ होला, त्यसको लागि माफी पनि चाहन्छु। हुन त माफी मागिहाल्नु पर्ने काम त मैले केही गरेको छैन, मलाई थाहा छ। तथापि यो भिडियोलाई सकेसम्म सबैजनाले सार्वजनिकरण पनि गरिदिनु होला। कन्टेन्टमा के लेख्नुहुन्छ मलाई कुनै तपाईँको चाहिँ विवाद हुन्छ भन्ने विषयमा मलाई कुनै डर छैन। मैले प्याप्सन, एनप्याप्सन र हिसानका अध्यक्षज्यूहरूलाई एकै ठाउँमा बोलाएर मैले के भनेको थिएँ भने, तपाईँहरू क्रिस्चियन मिसनरीको चाहिँ पैसामा चल्नु भएको हो, हिन्दूका छोराहरू पढाउने अनि तपाईँको चाहिँ त्यस्तै पढाउने, बाइबल पढाउन लाउने, शान्ताबान्ताका अनिवार्य रुखहरू त के अरे चाहिँ शान्ताबान्ताका कपडा लगाउने अनिवार्य गराउने। म राष्ट्रिय पोसाकको अभियन्ता हुँ, नेपालमा राष्ट्रिय पोसाक मैले स्थापना गरेको हुँ, टोपी दिवस, झन्डा दिवस सबै। खोइ त तपाईँहरूले पोसाक दिवसको दिन त टोपी लाएर आउनुहोस् भनेर कसैलाई अनिवार्य गर्नु भएन, दौरा सुरुवाल लाउनुहोस् भनेर कसैलाई अनिवार्य गर्नु भएन। नेपालको पोसाकसँग, नेपालको भाषासँग, नेपालको संस्कृतिसँग तपाईँहरूलाई लाज किन? लाज किन? हामीले बोकेको पैसा तपाईँको चाहिँ पुरै तपाईँको धार्मिक पैसा हो कि होइन? त्यसको मुनि गडुर राखिएको छ, गडुर कसको? हाम्रो होइन। अनि हामी हाम्रै पैसालाई तपाईँको चाहिँ अन्तर्राष्ट्रमा बेच्ने, हाम्रै धर्म संस्कृति बेच्ने। र अन्तमा तपाईँ जाँदै गर्दा म भन्न चाहन्छु, नेपाल सरकारलाई एउटा कुरा भनेर म निस्किन चाहन्छु। अहिले बाटो निर्माणका क्रममा गाउँ गाउँदेखि सहर सहरसम्म, मेची महाकाली, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गलाई बढाउने, पृथ्वी राजमार्गलाई बढाउने क्रममा त्यसका दायाँ बायाँ भएका सबै बर र पिपल स्वामीहरू काटिएका छन्। किन काटिएको थियो? के का लागि काटिएको थियो? वृक्ष, एउटा वृक्ष बढेर तपाईँलाई हावा दिनको लागि, तपाईँका सन्ततिलाई अक्सिजन दिनको लागि 100 वर्ष, 200 वर्ष, 300 वर्ष लाग्छ। 300 वर्षको इमारत 100 वर्ष मासतिर भइसके पछाडि तपाईँको चाहिँ एउटा भवन तपाईँको चाहिँ पुरातत्वमा जान्छ भने 100 वर्ष पुरानो तपाईँको वृक्ष पुरातत्वमा जान्छ कि जाँदैन? पुरातत्व तपाईँको चाहिँ अभिलेखालयले पुरातत्वले त्यसको जिम्मा लिनुपर्छै पर्दैन, संस्कृति मन्त्रालयले त्यसको जिम्मा लिनुपर्छै पर्दैन। अनि त्यो काटिसके पछाडि दोस्रो रोपेको छ कि छैन? रोप्नुपर्छै पर्दैन। बर र पिपल मात्र कुकाठ किन बनाइयो? किन बनाइयो बर र पिपललाई मात्र कुकाठ? त्यो बर र पिपल भनेको हाम्रो सबैभन्दा वैदिक सनातनीहरूले सबैभन्दा बढी प्रयोग गर्ने र सबैभन्दा तपाईँको चोखो वृक्षको रूपमा लिन्छ, त्यही भएर त्यस्तो भएको। त्यसमा हामी बोल्ने कि नबोल्ने? बर पिपल भनेको एउटा बरलाई एउटा पिपललाई चौतारा बनाउनुको लागि कम्ती अनि 50 वर्ष हामीले लगानी गर्नुपर्छ। एउटा भवन भन्ने चिज त तपाईँको चाहिँ 50 दिनमा पनि तयार हुन्छ। ल वृक्षलाई चाहिँ तपाईँको चाहिँ 200-300 मिटरको वृक्ष बनाउनु कति वर्ष लाग्छ? कसले बनाउने? अनि हाम्रा बर र पिपललाई, हाम्रा तुलसीलाई, हाम्रा स्वामीलाई काट्ने, अनि तपाईँको चाहिँ क्रिसमस ट्री भनेर तपाईँको चाहिँ प्लास्टिकका चाहिँ रुखहरू लिएर आएर चाहिँ मन्दिर मन्दिरमा, मार्ट मार्टमा, ठुला ठुला भवनहरूमा, त्यस्तै पऱ्यो भने तपाईँको चाहिँ यो नाम भाटभटेनी राखेको छ। भाटभटेनी सुपर मार्केटको अगाडि ठुला ठुला तपाईँको चाहिँ के राखिरहेको छ त्यसमा तपाईँको त्यो चाहिँ क्रिसमसका तपाईँको रुखहरू राखेको छ, त्यो पनि के का? प्लास्टिकका। अनि त्यसमा फेरि के गरेको छ? तपाईँको चाहिँ बत्ती बालिदिएको छ। त्यो आवश्यक छ? छैन नि त। हो, यस्ता चिजमा तपाईँ हामी बोल्ने कि नबोल्ने? वैदिक सनातन हिन्दू राष्ट्र चाहिने कि नचाहिने? हामीलाई बुद्धको देश भनेर चिनाउनु पर्ने कि नपर्ने? अनि हामी तपाईँको चाहिँ कुरा गरिरहेका छौँ, बुद्ध विदेशमा गएर यहाँ गयो, भोलि त्यस्तै पऱ्यो भने यहाँको पशुपति पनि लिएर जान्छन् मान्छेले, बचाउन सकेन भने कसले राख्छ? यो कुराहरूलाई ध्यान दिनुपर्छ साथीहरू। र म सबै देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, धर्म बचाउनका लागि आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो सनातन, यी सबै चिज बचाउनको लागि यदि तपाईँ हामीले अहिले गरेनौँ भने भोलि देश बच्नेवाला छैन। अपि स्वर्णमयी लङ्का नमै लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यो श्लोक हाम्रो नेपालको निशान छापमा पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनिएको छ। तर जसले निशान छाप राख्यो यो देशलाई टुक्रा टुक्रा पारेर बेच्न लागिरहेको छ। धरणी रोइरहेकी छिन्, माता रोइरहेकी छिन्, देश चित्कार छाडिरहेको छ, तर देश बेच्नेहरू चाहिँ आज मजासँग कहिले लिपुलेख, कहिले लिम्पियाधुरा, कहिले पूर्व, कहिले पश्चिम, नदी नाला, हिमाल, हिम श्रृङ्खला सबै लगभग डलरको भाउमा बेचेर सकिसकेको अवस्था छ। उर्वर भूमिले आयोजना गरेको यो एउटा विशेष कार्यक्रम, यो कार्यक्रममा म जोडिनुको मुख्य लक्ष्य भनेको वास्तवमा गङ्गालाल श्रेष्ठ, गङ्गाजी यहाँ अगाडि हुनुहुन्छ, उहाँले जुन योगदान दिनुभएको छ, आज त तपाईँहरूले खासै यसबाट केही प्राप्ति गर्नुहुन्न। आज तपाईँहरूले हाम्रो वचन मात्र लिएर जाने हो, वाणी मात्र लिएर जाने हो। तर पर्सि 14 गते यो संसारमा एउटा अलौकिक मूर्तिको, एउटा अलौकिक प्रतिमाको त्यहाँ चाहिँ एउटा के भन्ने, अब धरतीमा पदार्पण भनौँ अथवा त्यहाँ हामीले विमोचन भनौँ, जसरी पनि बुझ्न सकिन्छ। तथापि आज यो नवनिर्मित मूर्ति सार्वजनिक तथा विराट ज्ञान महायज्ञ भनिएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सुरुमै बाहुनको छोरो तितो बोलो नभन्नु होला। यहाँ सुरेन्द्र केसी आउने भन्ने हल्ला थियो हिजो अस्तिदेखि। मलाई हिजो अध्यक्षज्यूले पनि सुरेन्द्र केसीले नै यो डबली भन्नुभएको हो, उहाँ आउनुहुन्छ भन्नुभयो। सुरेन्द्र केसी आउँछन् भने पछाडि यहाँ अलि बढी मिडिया थियो अघि, यहाँ 5-7 वटा मिडियाका साथीहरू फर्की पनि सक्नुभयो, मैले देखिरहेको छु। किन फर्किनु भयो भन्दा उहाँहरूलाई कन्टेन्ट भएन। कन्टेन्ट के हो भन्दा आज राजानन्दले बोलेको अथवा ऋषिकेशले बोलेको अथवा गङ्गालालले बोलेको कन्टेन्ट यो मिडियामा बिक्दैन, मलाई थाहा छ। त्यो भएर जुन चिज मिडियामा बिक्दैन त्यसको लागि मान्छेले समय खर्च गर्दैन। त्यस कारणले यहाँ दुई चारवटा मिडियाका साथीहरू आउनुभयो, क्यामेरा राख्नुभयो अनि बोकेर हिँड्नुभयो। मित्रहरूलाई के जानकारी गराउन चाहन्छु भने भन्दै म अब मैले अलि लामो बोलेँ होला, तथापि यसले पक्कै पनि तपाईँको चाहिँ तपाईँहरूलाई सबैलाई ऊर्जा थप्ला भन्दै आजको कार्यक्रममा जुन आयोजना गर्नुभएको छ संवाद डबलीमा धन्यवाद पनि दिन चाहन्छु र उर्वर नेपाल जुन आयोजक कमिटी हुनुहुन्छ गङ्गाजी लगायतको सम्पूर्ण टिमलाई र हाम्रो चाहिँ आचार्यजीलाई जसले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि मौका मिले फेरि भेटौँला, फेरि बसौँला, धर्मका लागि तपाईँको चाहिँ एकजुट हौँ, सबैजना मिलेर तपाईँको चाहिँ देशलाई अगाडि बढाउँ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावेत् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय मातृभूमि, जय पशुपतिनाथ।